एक विवाहित महिलाको अस्तित्वको रक्षा गर्ने सबैभन्दा बढी जिम्मेवारी श्रीमानको नै हुन्छ। तर उनै श्रीमानले श्रीमतीको चरित्रलाई सामाजिक सञ्जालमा छताछुल्ल बनाउने धम्की दिएपछि कसको के लाग्छ र? वैदेशिक रोजगारीमा रहेका एक पुरुषले श्रीमतीले घरको व्यवहार मिलाउन समस्या भयो, पैसा पठाउनु भन्दा तेरो नाङ्गो तस्बिर पठा अनि मात्र पैसा पठाउँछु भने श्रीमतीले पनि श्रीमान नै त हो भनेर पठाइन्। तर त्यही फोटोले श्रीमतीलाई ब्ल्याकमेल गर्न थालेपछि श्रीमती छाँगाबाट खसे जस्तै भइन्। स्याङ्जाबाट आफूलाई परेको यस्तो समस्यापछि न्याय खोज्न एक महिला चितवन आइपुगेकी छन्। साकिला बानो आफ्नो आमा सिसा मियाको साथमा चितवन आएकी हुन्। उनीहरू स्याङ्जामा बस्छन्। उनीहरूको घर नै त्यही हो। युवकको घर अर्घाखाँची हो। युवकले साकिलासँग प्रेम विवाह गरेका हुन्। एक वर्षसम्म श्रीमानले घरमा आमा बुबासँग भेट गराएनन्। अर्घाखाँची घर भए पनि उनले धनगढी लिएर गएर निगाह गराए। अरू सबैले बुहारी भित्राउँछन्, तर मैले धनगढीबाट बोलाएर ज्वाइँ भित्राएँ। गाउँका सबै दङ्ग परे, आमाले भनिन्। ती युवकले साकिलालाई आफू बिजनेसम्यान भन्दै झुटो बोलेका थिए। प्रेम हुँदा उनले साकिलालाई पोखरा बोलाएका थिए। उनी भेट्न गइन्। ती युवक पनि एकजना साथीसँग थिए। उनले मैले आमा बुबासँग भनेर आइसकेको छु, अब तँलाई यताबाटै भगाएर घर लैजान्छु, मानिनस् भने म यही फेवातालमा हाम फाल्छु भनेर धम्की दिएपछि म पनि गएँ, साकिलाले भनिन्। निकै दुःख गरेर माइतीको खर्चमा उनले श्रीमानलाई विदेश पठाइन्, तर विदेश गएपछि पैसा पठाउनु भन्दा उनले यस्तो शर्त राख्न थाले।